दिनुहुन इन्द्र सरोवर गाउँपालिकाका अध्यक्ष श्री देवकृष्ण पुडासैनीज्यूलाई हार्दिक अनुरोध गर्दछु। विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन पशु विभाग हरिहर भवन ललितपुरका पूर्व महानिर्देशक तथा यस फर्मका पूर्व फर्म प्रबन्धक डाक्टर दलराम प्रधानज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी उहाँको धर्मपत्नी पत्नी गरिमा प्रधानज्यूलाई पनि हार्दिक सभाध्यक्ष प्रमुख अतिथि, विशिष्ट अतिथि तथा अतिथिगणहरूलाई फुलमाला खादा क्रमशः प्रदान गरिदिनु हुन, ग्रहण गरिदिनु हुन पशु सेवा कार्यालयका प्रतिनिधि। धन्यवाद।
यस समारोहको अध्यक्षता ग्रहण गरिरहनुभएका सभाध्यक्ष महोदय, बाख्रा विकास फर्म चितलाङको निम्तोलाई स्वीकार गरेर यहाँ पाल्नुहुने आजको कार्यक्रमका प्रमुख अतिथि बागमती प्रदेश सरकार कृषि तथा पशुपन्छी मन्त्रालयका श्रीमान सचिवज्यू, हाम्रो निम्तोलाई स्वीकारी यहाँसम्म आइदिनु, आफ्नो अमूल्य समय हामीलाई दिनुभएको पशु सेवा विभागका महानिर्देशकज्यू, साथै पूर्व महानिर्देशकज्यू, इन्द्र सरोवर गाउँपालिकाका श्रीमान अध्यक्षज्यू, साथै अन्य विभिन्न शैक्षिक संस्थासँग आबद्ध विभिन्न कार्यालयको प्रतिनिधित्व गर्दै यहाँ पाल्नुहुने कार्यालय प्रमुखज्यू, नार्क लगायत अन्य भेडा आनुवंशिक स्रोत केन्द्र, बाख्रासँग गाईसँग सम्बन्धित सम्पूर्ण कार्यालयबाट यहाँ आएर हाम्रो कार्यक्रमको शोभा बढाइदिनु भएको सम्पूर्ण अतिथिज्यू, प्रमुख उपस्थित सहभागीहरूलाई सबैलाई म यस बाख्रा विकास फर्म चितलाङको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई हृदयदेखि स्वागत गर्न चाहन्छु, न्यानो अभिवादन टक्राउन चाहन्छु। को अनेक आरोह अवरोहहरूलाई चिर्दै, अनेकौँ उतार चढावहरूलाई पार गर्दै, वर्षगाँठलाई पार गर्दै 81औँ वर्षमा प्रवेश गरेका छौँ। यसको पछाडि बुद्धिजीवी अग्रजहरू, विभिन्न नीति निर्माण गर्ने तहमा बस्नुभएका रहनुभएका नीति निर्माताहरू, बौद्धिक वर्गहरू, विभिन्न यही क्षेत्रसँग सम्बन्धित रहेर अध्ययन, अनुसन्धान र अन्वेषण गरिरहनुभएका सम्पूर्ण प्राज्ञिक क्षेत्रका प्रमुखज्यूहरू लगायत सम्पूर्ण कर्मचारीहरू, यस फार्मलाई माया गरेर अहोरात्र खट्ने, रात दिन नभनेर आफ्नो सम्पूर्ण समय यही फार्मका लागि दिइराख्नुभएका हाम्रा सम्पूर्ण श्रमजीवी कर्मचारीहरू, कामदारहरू, दैनिक काम गर्नुभएका कर्मचारीहरू अनि मौसमी रूपमा आंशिक रूपमा काम गर्ने कामदारहरू सबैको उल्लेखनीय योगदानका बावजुद आज फार्मले जुन उचाइ हासिल गरेको छ, यो उचाइ अझ समृद्ध हुँदै जाओस्, अझ बढ्दै जाओस्, यसले अझ शिखर चुम्न सकोस्, सफलताको शिखर चुम्न सकोस्, यहाँहरूको माया, ममता, स्नेह फर्मले निरन्तर रूपमा पाइराख्न सकोस्, यहाँहरूकै सल्लाह सुझाव र एउटा मार्गनिर्देशनले फर्म आगामी दिनमा अझ उत्कृष्ट आफ्नो भूमिका छोड्न सकोस्, उत्कृष्ट छाप छोड्न सकोस्। यहाँहरूको उपस्थितिका लागि, यहाँहरूले दिनुभएको अमूल्य समयका लागि म सबैलाई पुनः स्वागत गर्दै, हृदयदेखि नै स्वागत गर्दै धन्यवाद भन्दै म आफ्नो दुई शब्द यहीँ टुङ्ग्याउँछु। हस् त, नमस्कार।
लामो इतिहास बोकेको फर्मले विगतदेखि हालसम्म गर्दै गरेका क्रियाकलापहरूको विस्तृत विवरण त निकै लामो नै हुनेछ र समारोहमा हाम्रा अतिथिगणहरू नयाँ पनि हुनुहुन्छ, त्यसले गर्दा हामीले छोटकरीमा एउटा समरी तयार गरेका छौँ। यस फर्मले विगत दिनहरूमा गरेका गतिविधिहरू समेटिएको त्यसको प्रस्तुतिकरण गरिदिनु हुनका लागि यस फर्मका फर्म प्रबन्धक श्री विश्वेश्वर यादवज्यूलाई हार्दिक अनुरोध गर्दछु।
80औं फार्म दिवस मनाइराखेका छौँ र यस कार्यक्रममा प्रमुख अतिथि को रूपमा हाम्रो निमन्त्रणा स्वीकार गरेर आउनुभएको छ बागमती प्रदेश सरकार कृषि तथा पशुपन्छी मन्त्रालयका श्रीमान सचिवज्यू। त्यसै गरी हामी एकदमै आज चाहिँ भाग्यमानी पनि ठान्छौँ, जुन हाम्रो फार्म दिवसको चाहिँ उपलक्ष्यमा हाम्रा यसै फार्मका पूर्व फार्म प्रबन्धक एवं हाम्रा पशु सेवा विभागबाट चाहिँ सेवानिवृत्त हुनुभएका डाक्टर दलराम प्रधान सर, उहाँ विशिष्ट अतिथि हुनुहुन्छ। आउनुभएको छैन होइन? लगायत हाम्रो लगायत चाहिँ यस कार्यक्रममा आउनुभएका सम्पूर्ण सहभागीज्यूहरूलाई मेरो व्यक्तिगत तर्फबाट र हामी अब धेरै भाषण भूषण नगर्दा आज हामी अब दिनभरि हामी यो र अलिकति जुन यो हामी फार्मको प्रस्तुति हिजो पनि गरेका थियौँ र पछाडि पनि यो बिचमा चाहिँ यो फार्म अब अलिकति जुन यो फार्मको जस्तो अवस्थामा थिएन र चाहिँ यो 74-75 सालबाट अलिकति म आफ्नो पनि कुरा केही जोड्न चाहन्छु। जस्तो म अब 74 सालको माघदेखि यो फार्ममा आउँदाखेरि यो फार्मको अवस्था हेर्दाखेरि चाहिँ अलिकति धेरै नै दुरावस्थामै थियो, सबै चिजमा समस्या समस्या थियो। खोर गोठको पनि त्यस्तै किसिमको समस्या र व्यवस्थापनमा पनि त्यस्तै समस्या, खानेपानीको समस्या, बाँसको समस्या भनेपछि समस्या समस्यामा गुज्रेको यो फार्म चाहिँ 2074-75बाट अब चाहिँ हामीले अलिकति सबैजना लागि पऱ्यौँ र यो प्रदेश सरकारको मातहतमा 75 सालपछि आउँदाखेरि अलिकति जुन यो प्रदेश सरकारको यो एकल पनि जुन यो लाइभ स्टक फार्म हुँदाखेरि जुन यो बजेटिङहरू पनि अलिक सपोर्ट भयो र सँगसँगै चाहिँ हामी अलिकति अब जुन यो पशु सेवा विभाग सँग हामी अब पहिल्यैदेखि पुरानो मान्छे जोडिएको हुँदाखेरि जुन अब जुन पशु सेवा विभागका सम्पूर्ण सरहरूले जुन यो बागमती प्रदेशमा आए पनि उहाँहरूले यो जुन प्रदेश सरकारको हो चाहिँ हामी सङ्घले यो लाई केही गर्नु हुँदैन भन्ने कहिले ठान्नु भएको छैन। उहाँ सरलाई प्रति म एकदम आभारी छु। हरूबाट हामीले चाहिँ अलिकति आर्थिक जोहो गरेर यो फार्मलाई चाहिँ सुदृढीकरण गर्दै अहिले अलिकति एउटा व्यवस्थित फार्मको रूपमा स्थापना भएको छ। साथसाथै जुन अन्य जुन सपोर्ट गर्ने सम्पूर्ण कार्यालयहरूलाई पनि म यस कार्यालय मार्फत उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र अहिलेको अवस्थामा आउँदाखेरि फार्म अलिकति जुन व्यवस्थित पनि भएको छ, हरेक कुराहरूको व्यवस्थापन भएका छ। भन्ने जस्तै हामीले 50बाट 100वटा पाठापाठी दियौँ, त्यस पछाडि तपाईँको 1.5बाट 3 लाख भयो, 3बाट 6 भयो, चाहिँ रासो पनि हाम्रो चाहिँ वार्षिक रूपमा बढ्दै गएको छ। र गत वर्ष हाम्रो 24 लाखको चाहिँ रासो भएको थियो भने यो वर्ष चाहिँ अब जुन यो हिजो हाम्रो प्रस्तुतिमा पनि यसले आउँछ, जुन अस्ति दिनसम्म हाम्रो 34, 34.5 लाख रासो भएको छ भने हामीले यो आर्थिक वर्षमा कम्तीमा चाहिँ 40 लाख चाहिँ रासो उठाउने लक्ष्य लिएका छौँ। र।
र मायाको चिन्ह प्रदान गरिदिनु हुन अनुरोध गर्छु फार्म प्रबन्धकज्यूलाई। श्री गोमा पाण्डेज्यू।
छैटौँ तहमा कार्यरत श्री रामप्रसाद अधिकारीज्यूले लगनशील एवं अनुशासित रूपमा यस फार्मको उन्नयनको लागि पुर्याउँदै आउनुभएको उल्लेखनीय योगदानको उच्च मूल्याङ्कन गर्दै 80औं फार्म दिवसको अवसरमा यो सम्मानपत्र प्रदान गरिएको छ। तपाईँबाट हामी अझै उत्कृष्ट योगदानको अपेक्षा राख्दछौँ। विश्वेश्वर प्रसाद यादव फार्म प्रबन्धक, बाख्रा विकास फार्म, राजेन्द्र कोइराला प्रदेश सचिव, कृषि तथा पशुपन्छी विकास मन्त्रालय, बागमती प्रदेश हेटौँडा। माननीय डाक्टर राजेन्द्र मान श्रेष्ठ मन्त्री, प्रमुख अतिथि, कृषि तथा पशुपन्छी विकास मन्त्रालय, बागमती प्रदेश हेटौँडा। हस्त, धन्यवाद।
दिइरहेको छौँ। र मैले केही विदेशी फार्म पहिला बागमतीमा आएको रहेछ, म त गलत रहेछु भने। अनि कुन फार्म राम्रा छन् भन्दा मैले भने अहिले हजुर हेर्ने हो भने एउटा चितलाङमा बाख्रा फार्म राम्रो छ, एउटा गोदावरीमा जानुहोस् फुलको फार्म राम्रो छ, सङ्घमा पनि फुलको फार्म छैन, सबै काम त्यसले गरेको छ गोदावरी फार्मले। अहिले हामीले टिस्यु कल्चर ल्याबसहित राखेर अब टिस्यु कल्चरको उत्पादनसहित गर्नुपर्ने भएर त्यसरी हामी डेभलप गरिरहेको छौँ। गोदावरी पुग्नुभयो, गोदावरी ल म गलत रहेछु है भनेर हाम्रो राजनीतिक नेतृत्वलाई पनि कन्भिन्स गऱ्यौँ। त्यस अर्थमा यो फार्मको आफ्नो महत्त्व छ। यसले के भने, अनि उहाँलाई मैले भने त्यो फार्मले त त्यति उत्पादन दिएको छैन नि त, तरकारी फार्मले तरकारी बेच्दा 5 लाखको तरकारी बेच्छ बिउ, तर त्यो 5 लाखको बिउले 50 करोडको तरकारी ट्रान्जेक्सन हुन्छ। त्यो केही नै छुट्टिएको छैन। अहिले पछिल्लो चरण त के भयो भने पनि फार्म क्षेत्रफल थियो अरे भन्ने ठाउँको फार्म प्रबन्धकै भएर बसेँ। किर्तिपुरको फार्म त्यहाँ अहिले 288 छ, 100 रोपनी त सशस्त्र प्रहरीले लगेको हेर्नु। अनि पछि त गुम्बा बनाउने नि त्यहीँ चाहिने, ऊ बनाउने नि त्यहीँ चाहिने, हाम्रा भवनहरू बनाउने नि चाहिने हुँदा जोडिँदा जोडिँदै 288 80मा छौँ। यो फेरि कस्तो रहेछ भने प्रहरीलाई पनि त्यही आँखा लगाइने, सेनालाई पनि त्यही आँखा लगाइने, अनि यो कृषिको फार्म भनेको सबैमा आँखा पर्दो रहेछ। हेर्नुहोस्, यो विडम्बनाबाट हामी निस्कन सकेका छैनौँ। तैपनि अब स्थानीय सरकार आउँदा हाम्रो सरकारभित्र हाम्रो संरक्षणभित्रको यो सम्पत्ति कहीँ जान हुँदैन है भनेर उहाँको पनि दायित्व यो र बोयर त्यत्तिकै उठाएको छ। यो चाहिँ हाम्रो बागमतीमा सबभन्दा यो ठुलो रिसोर्स रहेछ, नवलपरासीमा छ, दाङमा छ। त्यही रिसोर्स अनुसार हेर्दाखेरि यो ठुलो रिसोर्स यही फार्मको रेप्लिकेसन हो। धेरै जसो खरी नै छन्।
जति जे भए पनि आएको रिसोर्स यही हो, यसलाई संरक्षण गर्नुपर्छ। र एउटा मेरो अनुरोध के छ भने अब यादव सरले जुन यहाँ सबैले सम्मानको हिसाबले उहाँप्रति आयो, उहाँलाई म पनि बधाई दिन चाहन्छु, उहाँले राम्रो गर्नुभएको छ।
समन्वय गर्नको लागि पनि हामी जहिले पनि पहल कदमी गरेको अवस्थाहरू छ। मैले यहाँलाई यहाँबाट सुरुवात गरेँ र हामीले बाख्रामा अब बाख्राका प्रवर्धनकारी कार्यक्रम त गरेकै छौँ र भर्खरै लगानी सम्मेलन भएको थियो, थुप्रै राष्ट्रका चाहिँ प्रतिनिधिहरू आउनुभएको थियो काठमाडौँमा। हामी पनि एउटा एक दुईवटा सेसनमा बसेका थियौँ। यो युएई जुन अरबले चाहिँ 5000 चाहिँ यो खसी बोका चाहिँ चाँडै नै अरबमा लानको लागि तयारी गरेपछि हाम्रो मुलुक हामी दिन सक्छौँ, एकदम हामीसँग अरबले खोजे जस्तो हामी चाहिँ खसी बोका दिन सक्छौँ भनेर त्यो बहस चलेको अवस्था छ। मेरो भनाइको मतलब के भने हामी कृषिमा धेरै चिजहरू आयो, आदरणीय अघि चाहिँ पालिकाको अध्यक्षज्यूले भन्नुभयो धेरै चिजहरू चाहिँ हामी चाहिँ बाहिर ल्याउनुपर्छ भनेको अवस्थामा आशालाग्दो क्षेत्र र विशेष गरी एक्सपोर्ट गरिराखेको क्षेत्र अथवा निर्यात गरिराखेको क्षेत्र भनेको चाहिँ पशुपालन क्षेत्र हो। आज वार्षिक रूपमा चाहिँ अमेरिका, क्यानाडा लगायत मुलुकमा निर्यात गरिराखेको छ 3 अरब, 3.5 अरबभन्दा बढी, यो बढ्ने क्रममा छ। र समग्र पशु सेवाको चाहिँ अरू हेर्नु छ भने करिब करिब पशु सेवाको सम्पूर्ण चिजहरू हेर्दाखेरि हामी 15 अरब बराबरको चाहिँ पशु र पशुजन्य पदार्थहरू चाहिँ बाहिर पठाएको अवस्था छ र यो ट्रेड चाहिँ बढ्ने क्रममा छ। भर्खरै केही महिना पहिले सम्माननीय प्रधानमन्त्रीको चाइना भ्रमणकै क्रममा पनि हामी चाहिँ कुक बफेलो मिट, भैँसीको भनौँ न पकाएको मासु चाहिँ निर्यात गर्ने भन्ने कुराहरू भएको। त्यसमा हामी कार्यकर्ता निकै धेरै घरिको छलफल गरेर सम्पूर्ण चाइना सरकारको डकुमेन्ट के के चाहिन्छ रिक्वायरमेन्ट, उसको आवश्यकता त पुरा गर्नु पऱ्यो नि त, त्यो सबै हामीले पुरा गरिसक्यौँ। किसान उद्यमी त बाख्राका बढिहालौँ, तर यो देशको परिस्थिति हामीलाई विशेष गरी बजारीकरणमा अलिकति समस्या भयो भन्ने कुरो मुलुकलाई पुग्ने भएपछि बाहिर पठाउनु, गाई भैँसीमा लाग्ने खोरेतै कारणबाट धेरै सामान लगायत सम्पूर्ण कार्यक्रमहरू राखेका छौँ भने कोसीलाई चाहिँ अलि बढी जोड दिएका छौँ। अब अर्को चाहिँ के भने कुक बफेलो मिट भनेर चाहिँ जाने भयो भने चाहिँ अब उत्पादन पनि गर्नु पऱ्यो नि त, यहाँ त चाइना लान थाल्नु 2-4 दिनमै सकियो भने त गाह्रो हुन्छ भनेर अनि मासुको लागि पाडा हुर्काउने अभियान पनि अब त्यसलाई प्रिमियम प्राइस पाउँदो रहेछ, एकदमै राम्रो प्राइस। मैले अध्ययन गरेँ यो के रहेछ भने सर अहिले पनि हाम्रो चाहिँ यो राँगा भैँसीको मासु हुन त ठाउँ अनुसार फरक हुन्छ, 500-600मा पाइन्छ जस्तो लाग्छ मलाई होइन, 500देखि 600 यही बिचमा 400 होइन हाराहारीमा छ होइन, चाहिँ हो गर्व गरेर लागेको छ। तर हामीले विगतमा के गर्यौँ भनेदेखि भ्याक्सिन लाउँदै गयौँ, रोग काहीँ काहीँ देखिँदै गयो, हामी यति धेरै जति भ्याक्सिन गर्नुपर्छ त्यति गर्न सकेनौँ। मैले फेरि दोहोऱ्याएँ, हिजो पनि भनेको थिएँ, श्रद्धेय सचिवज्यू निर्देशकज्यू यहीँ हुनुहुन्छ, हामीले अर्को वर्ष सम्पूर्ण भेडा नेपालका सम्पूर्ण भेडा बाख्राले जसरी अभियानमुखी रूपमा पोलियो थोपा खुवाउने हुन्छ, अरू हुन्छ भनौँ न, त्यो अरू भ्याक्सिन लाउने कुराहरू हुन्छ, त्यसै गरी हामी चाहिँ सबै भेडा बाख्रामा 3 वर्ष, अर्को साल मात्र होइन 3 वर्षसम्म यो पिपिआरका सम्पूर्ण खोप लगाएर यसलाई रोगलाई नियन्त्रणमा लिने कुरो चाहिँ र उन्मूलनै गर्ने चरणमा हामी जान्छौँ। र यसको लागि चाहिँ सबै यहाँहरू सबैको साथ सहयोगको पनि पछाडि अपेक्षा गरेँ। त्यसको लागि एकदम चाहिँ क्वालिटीयुक्त सिमेन्ट पनि चाहिँ भनौँ न उपलब्ध गराउनको लागि पशु सेवा विभागका तिनवटै निकायहरू विशेष गरी अहिले चाहिँ पोखराबाट, त्यसपछि लाहानबाट र नेपालगञ्जबाटै चाहिँ सिमेन्ट उत्पादन हुन्छ, त्यो अगाडि बढिसकेको छ। मैले यहाँहरू मार्फत यो के भने पत्रकार महोदय पनि हुनुहुन्छ, हामीले यो किसिमले चाहिँ देशलाई चाहिँ एउटा आत्मनिर्भर पनि र कसरी उत्पादन उपलब्ध बढाउन सकिन्छ भनेर लागेका छौँ। अब हिजो के हुन्थ्यो भने 10-15 लिटर दुध चाहिँ ती जर्सीहरू चाहिँ उनीहरूले निकै बढी दिने भन्ने कुरो हुन्थ्यो होलिस्टिनले दिँदाखेरि, आज 30-35 लिटर दुध दिने एकदम कमन भइसकिएको छ भने चाहिँ यो पनि अझ धेरै बढाउनु पऱ्यो भने चाहिँ हाम्रो चाहिँ अलिकति खुवाउने चिजहरू चाहिँ ठिक्क अलिकति खुवाउने चिजमा अलिकति भनौँ उत्पादन लागतमा चाहिँ अलिकति थोरै मात्रै चाहिँ थप गरेर डबल उत्पादन लिन सकिन्छ भने हामी फाइदामा जाने भयो नि त।
गर्छु।
र अब त्यसपछि अब अहिलेको कुराहरू म अलिकति प्रायः टेक्निकल कुरा पनि गर्न चाहन्छु, किनभने यहाँबाट गइसकेपछि म त मेरो विभिन्न फार्महरूमा काम गरेँ, त्यसपछि पशु सेवा विभागको विभिन्न पदमा काम गरेँ, उपमहानिर्देशक, महानिर्देशक, मन्त्रालयको सरसचिव, केही समय अफिसिएटिङ सचिवको पनि काम गरेँ। भनेपछि मेरो यसरी गएको छ है। र अहिले म अन्तर्राष्ट्रिय कन्सल्टेन्ट भएर त्यो पनि यही फार्ममा सिकेको कुरा हो। त्यो मलाई सबभन्दा मेरो प्रोफेसन सिकाउने थलो। त्यसैले यो अब अघि गरिमाजीले भन्नुभयो।